गुरुर्ब्रह्मा गुरुविष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। समादरणीय श्रोतृवृन्द, सुस्वागतम, नमस्कार तपाईहरुलाई मेरो युट्युब च्यानलमा। गुरु पूर्णिमाको पावन पवित्र समय आएको छ। आषाढ शुक्ल पूर्णिमा नै असलीमा गुरु पूर्णिमा हो। आषाढ शुक्ल पूर्णिमा यसपालि 2083 साल श्रावण महिनाको 13 गते रहेको छ। 13 गते बुधबार। यसैगरी तदनुसार जुलाई 29, 2026 यस दिन व्यास जयन्ती, गुरु पूर्णिमा, गुरु पूजा आदिको जो यो पवित्र पर्व, संसारमा सबैभन्दा एउटा प्रकाशित जो पर्व भनेकै गुरु पूर्णिमाको पर्व हो। गुरु सबैभन्दा पहिलो त जीवनको पहिलो गुरु भनेको आमा हो। जन्म दिने आमा, जन्म दिइसके पछाडि अम्लो पकड्दै हुर्काउँदै हिँड्न सिकाउने गुरु, पढ्न सिकाउने गुरु, बोल्न सिकाउने गुरु, बाबालाई चिनाउने गुरु, परिवारलाई चिनाउने गुरु, पहिलो गुरु आमा। जगत देखाउने जो चाहिँ पहिलो गुरु भनेकै आमा हो। त्यसले गर्दाखेरि विशेष गरेर गुरु पूर्णिमाको दिन माता तीर्थ, पिता तीर्थ, गुरु तीर्थ, पहिलो तीर्थ भनेको आमा, दोस्रो तीर्थ भनेको बाबा, तेस्रो तीर्थ भनेको विभिन्न गुरु। शिक्षा गुरुहरू धेरै हुनुहुन्छ। दिक्षा गुरु केवल जीवनमा एकै हुनुपर्दछ। ज्ञान, शिक्षा, मार्गदर्शक प्रदान गर्ने गुरुको जो प्रति उच्च सम्मान र कृतज्ञता व्यक्त गर्ने दिन हो गुरु पूर्णिमा। हाम्रा सनातन धर्मग्रन्थहरूमा 18 महापुराणका रचयिता, 4 वेदका जो चाहिँ रचयिता वेदव्यासजी आदिको विशेष गरेर चाहिँ यस दिनलाई जन्म जयन्तीको रूपमा, पर्वको रूपमा व्यासको पूजा गरेर चाहिँ मनाउने प्रचलन रहेकै छ। भगवान वेदव्यासजीले जति पनि कृतिहरू रचना गर्नुभयो त्यसमा ब्रह्मसूत्र, वेदान्त दर्शन, 18 महापुराण, 18 उपमहापुराणहरू, वेद आदिमा जुन चाहिँ एकै वेदलाई 4 भागमा विभाजन अलग अलग शिष्यलाई प्रदान गर्नुभएका प्रसङ्ग रहेका छन्। र यस 28औं द्वापर युगको अन्तिमको घडीमा पिता पराशर, माता सत्यवतीको माध्यमबाट वेदव्यासीको जन्म भयो। वेदव्यासीको जन्म पनि हाम्रै नेपाल आमाको काखमा तनहुँ जिल्ला दमौली, सेती र मादी नदीको सङ्गममा भएको शास्त्रीय मान्यता रहिआएको छ। र संसारको सर्वश्रेष्ठ सबैभन्दा उच्च स्थान हामी सनातनीहरू सगरमाथाको यहाँको जो शिर, कोशी, गण्डकी, बागमती, पशुपति, महाकाली, पशुपति जो चाहिँ चराचर जगतका पति भगवान शिव, शिवको दरबार, शिवको क्षेत्र, कैलाश मानसरोवरको सन्निकट, हामी आफै अत्यन्तै भाग्यमानी। र विशेष गरेर गुरु पूर्णिमाको दिन गुरुलाई सम्झिँदै गर्दा, आफ्ना आफन्त मान्यजन आदिलाई सम्झिँदै गर्दा, जसले हामीलाई यो जीवन दिनुभयो, जसले जीवनलाई चरितार्थ बनाइदिनु भयो, जसले जीवनमा एउटा प्रकाशित मार्ग कोरिदिनु भयो, पथ प्रदर्शक बन्नुभयो र हामीलाई डोर्याउनु भयो, उहाँहरू सबै नै सम्मानका पात्र हुनुहुन्छ। उहाँहरू सबै नै सम्मानका जो अधिकारी हुनुहुन्छ। असलीमा गुरु शब्द, गुरु भनेको सामान्य भाषामा गुरु भनेको भारीपन अथवा भारी, गुरु भनेको महान, गुरु भनेको ठुलो, व्यास भनेको व्यापक, व्याप्त रहेको कुरा, सम्मानजनक, आदरणीय, जति पनि सम्मानका शब्दहरू प्रयोग हुन्छन् गुरुमा ती कमै हुन्छन्। त्यसले गर्दा जो गुरुको महिमा रहेको छ, गुरु भनेको अज्ञान, अन्धकार, भ्रम, संशय। संशय कतिखेर हुन्छ भनेर भन्दा जतिखेर हामीलाई पूर्णता छैन। दुविधा कतिखेर हुन्छ भनेर भन्दाखेरि जबसम्म हामीले मार्ग पूर्ण रूपले चिनेका छैनौँ, मार्ग प्रशस्त भएको छैन, अनि यस्तो अवस्थामा चाहिँ हामीलाई संशय हुन्छ, भ्रम हुन्छ, अज्ञानता हुन्छ, अन्धकार बन्दछ। त्यो अन्धकार कुनै रूपले, रङले, भेषले, तिलकले, मालाले मेटिने होइन। गुरुबाट प्राप्त भएको ज्ञान जब हामी स्वीकार गर्छौँ, अन्तर्हृदयमा धारण गर्दछौँ, मनन गर्दछौँ, चिन्तन गर्दछौँ र सोही अनुसारको जीवनलाई यापन गर्दछौँ भने असलीमा गुरु शब्द सार्थक बन्दछ। भेष लगाउँदैमा र विभिन्न हामीले आडम्बर गर्दैमा गुरु शब्द चरितार्थ हुँदैन, गुरुको अपमान हुन सक्छ। देखावा पाखण्डता हो। त्यसले गर्दा यस कुराबाट हामीले विशेष गरेर बच्नुपर्दछ। गुकार भनेको अन्धकार, भ्रम, अज्ञानता, संशयात्मिका बुद्धिले जहाँ काम गर्दछ, जहाँ सन्देह हुन्छ, जहाँ दुविधा छ, जहाँ द्वैत छ। र रु भनेको के हो त भन्दाखेरि प्रकाश। रु भनेको प्रकाश, रु भनेको ज्ञान, र त्यो अघि बताइएको अन्धकारलाई मेटाउने खालको प्रकाश, जसले बाहिर मात्र देख्दैन, अन्तस्थ चित्त वृत्तिमा पनि जसको प्रकाश प्रकाशित भएको छ। असलीमा त्यो शब्द हो गुरु। गुकारस अन्धकारस्य रुकारस त निरोधक, अन्धकारको मार्गबाट जसले हटाएर आफ्नो शिष्यलाई, जीवलाई प्रकाशको मार्गमा पुर्याइदिनुहुन्छ, प्रकाशको मार्गमा ठेलिदिनुहुन्छ, प्रकाशको मार्ग यता छ भनेर देखाइदिनुहुन्छ र केही समय चल्न सिकाउनुहुन्छ। यो शब्द गुरु शब्द हो। गुरु शब्द अत्यन्तै गुरुत्व शब्द हो, महान शब्द हो। र हामी कहिलेकाहीँ यो भ्रममा पर्दछौँ कि गुरु बनाउने भनेर। गुरु बनाउने होइन, गुरु त स्वतै हो, गुरु प्राप्त गर्ने हो। बनाउने र प्राप्त गर्नुमा धेरै फरक छ। प्राप्त गर्नको निमित्त तपाईँ योग्य बन्नु पर्यो, तपाईँ अधिकारी बन्नु पर्यो, तपाईँको चाहिँ जुन सिद्धान्त, तपाईँको विचार त्यहाँसम्म पुग्नु पर्यो, मिल्नु पर्यो। बनाउने भनेको त बनाएको कुरो बिग्रिन सक्छ, तर प्राप्त गरेका कुराहरू वास्तवमा वास्तविक रूपले जो प्राप्ति हुन्छ, जो प्राप्त गरेको कुरा छ, कायेन वाचा मनसा अन्तर्हृदयदेखि जुन चाहिँ चाहेको कुरालाई प्राप्त गरेको विषय भनेको त्यसको अर्कै आदर हुन्छ, अर्कै सम्मान हुन्छ। गुरु बनाउन सकिँदैन जगतमा, गुरुलाई प्राप्त गर्ने हो, गुरुलाई भेट्ने हो। त त्यसको निमित्त हामी स्वयं के भन्नुपर्छ? सुपात्र भन्नुपर्दछ। दीक्षा गुरु र शिक्षा गुरुमा के भिन्नता छ भनेर भन्दा दीक्षा गुरु र शिक्षा गुरु, शिक्षा गुरु जसले हामीलाई सिप सिकाउनुहुन्छ, जसले हामीलाई लौकिक ज्ञान दिनुहुन्छ, जसले हामीलाई व्यवहारिक ज्ञान दिनुहुन्छ, जसले हामीलाई संसारमा गरिखाने वातावरण सिर्जना गर्नको निमित्त जो शिक्षा दिनुहुन्छ, जो साक्षरता दिनुहुन्छ, जो अक्षर चिनाउनुहुन्छ, यी भए शिक्षा गुरु, शिक्षक, जसलाई शिक्षक गुरु अथवा गुरुमाता भनिन्छ। अब अहिले त अङ्ग्रेजीमा टिचर आदि भन्छौँ हामी, तर असलीमा गुरु, गुरुभावद्वारा, गुरु परम्पराद्वारा जुन चाहिँ शब्द आएको छ, शिक्षा प्रदान गर्ने शिक्षक हुनुहुन्छ। तर गुरु केवल शिक्षक होइन, साक्षरता दिने मात्रै गुरु होइन। अध्यात्म गुरु, शिक्षा गुरु विभिन्न हुन्छन् हाम्रा। नर्सरीमा पढ्दादेखि लिएर एलकेजी, युकेजी, 1, 2 गर्दै 10, 12 डिग्री, पिएचडी आदिसम्म गरे तापनि, डाक्टर पढे तापनि, इन्जिनियर पढे तापनि अलग अलग स्थानमा, अलग अलग कलेजमा अलग अलग गुरुसँग हाम्रो भेट हुन्छ। यो हुन् हाम्रा व्यवहारिक गुरु, यो हाम्रा शिक्षाका गुरु, साक्षरताका गुरु। जुन विषय संसारमा चाहिन्छ, जुन विषयद्वारा मैले कमाउनुपर्छ, जुन विषयद्वारा मैले परिवार पाल्नुपर्छ भनेर हामीले सिक्नु छ भने त्यो कुरा कसले सिकाउँछ हामीलाई भन्दाखेरि लौकिक गुरु, जसलाई शिक्षक भनिन्छ, यस्ता शिक्षकले शिक्षा दिनुहुन्छ। त्यो शिक्षाले यह लोकमा हामीले आनन्दपूर्वक केही न केही कमाएर खान सक्छौँ। तर वास्तविक जो कमाएको धन सम्पत्ति, प्राप्त गरिसकेको विषय, प्राप्त गरिसकेको पद, त्यो पद पाइसकेको जो आनन्द छ त्यसलाई यथावत राखेर आनन्द भएर त्यसभित्र सुखमा डुबेर यो लोकलाई पनि सुन्दर बनाउने र परलोकलाई पनि सुन्दर बनाउने जो ज्ञान दिनुहुन्छ कसले भन्दा अध्यात्म गुरुले, जसलाई दीक्षा गुरु भनिन्छ। त्यही भएर पढेर मात्र दीक्षित हुँदैन। कतिपय ठाउँमा दीक्षान्त समारोह भन्छौँ हामी, डिग्री त हासिल हुन्छ, तर वास्तविक व्यवहारिकतामा दीक्षान्त हामीले बनिएका छैनौँ भने अथवा दीक्षित बनेका छैनौँ भने वास्तवमा गुरुकुलीय पद्धतिबाट जो हामीलाई ज्ञान प्राप्त हुन्छ, त्यसले गर्दाखेरि अध्यात्म गुरु भनेको आध्यात्मिक ज्ञान, आध्यात्मिक जो ज्ञानका मन्त्रहरू अनि भित्री जीवनको यथार्थता बोध, वास्तविक जीवनको यथार्थता बोध गराउनेवाला नै अध्यात्म गुरु हुन्। आफ्नो अध्यात्म दीपकद्वारा गुरु परम्परागत रूपमा चाहिँ शिष्य प्रशिष्य हुँदै आएको जुन अध्यात्म विद्याद्वारा, अध्यात्म प्रकाशद्वारा शिष्यलाई पनि प्रकाशित बनाउनुहुन्छ। स्वयं त प्रकाशित गुरु हुनुहुन्छ नै, स्वयंको आचरणद्वारा अरूलाई आचारवान बनाउनुहुन्छ भने उहाँ हो दीक्षा गुरु, अध्यात्म गुरु। अब लौकिक गुरु टिचरले हामीलाई लौकिक ज्ञान दिनुहुन्छ, सिप कला सिकाउनुहुन्छ, विभिन्न गरिखाने बाटो बनाइदिनुहुन्छ, प्रशस्त बनाइदिनुहुन्छ। तर आध्यात्मिक गुरुले हामीलाई के दिनुहुन्छ भन्दाखेरि जो वस्तु हामीले पाउनु थियो पाइसकियो, पाइसके पछाडिको पनि जो आनन्द छ, पाइसके पछाडिको जुन चाहिँ वास्तविक आनन्दमा हामी डुब्दा जसरी आनन्दित हुन्छौँ, यस्तै प्रकारले आध्यात्मिक गुरुद्वारा हामीलाई त्यो आनन्द प्राप्त हुन्छ। तर गुरु गुरु रहनुभयो भने र शिष्य शिष्य रह्यो भने, यदि गुरु गुरु हुनुहुन्न र शिष्य शिष्यको भावमा छैन भने, भनेको छ नि, लोभी गुरु लालची चेला दुवैको नरकमा ठेलाम ठेला। गुरुमा पनि यो भाव भयो, अमुकको शिष्य अमुक चेलो धेरै धनाढ्य छ, धेरै उसको नाम चलेको छ, उसलाई मैले चेला बनाएँ भने, शिष्य बनाएँ भने मेरो पनि मालामाल हुन्छ, म पनि कल्याणलाई प्राप्त गर्छु भन्ने खालको लोभ छ। र यदि शिष्यमा पनि त्यो लोभ छ, अमुक नाम गरेका गुरुको नाम चाहिँ जगतमा धेरै छ, उहाँलाई गुरु बनाउनु पर्यो। असलीमा नाम त दोस्रो नम्बरमा आउँछ, तेस्रो नम्बरमा आउँछ। पहिलो भनेको आचरणका कुराहरू हुन्छन्, पहिलो भनेको वास्तविक त्यो दिव्यताको कुराहरू हुन्छ। त यो खालको जुन चाहिँ लोभको भावना छ भने लोभी गुरु लालची चेला दुवैको नरकमा ठेला ठेला, दुवैजना नरकमा भेट हुन्छ। यहाँ पनि भेट भए लोभ लालचको कारणले गर्दा, र त्यहाँ पनि नरकमा भेट हुन्छ। अध्यात्म विद्या दातारम, अध्यात्म ज्ञान जो दिनेवाला गुरुको महिमा त्यहाँ बिग्रेर जान्छ र त्यस अवस्थामा गुरु जुन चाहिँ शब्द छ अपमानित हुन पुग्दछ। त्यसले गर्दा जो गुरुको महिमा छ, सामान्य आडम्बर गर्दैमा, हामीले लामो शिखा पाल्दैमा या चाहिँ शिखा पाल्नु त हाम्रो नियम हो, सनातनीहरूको धर्म नै हो, एउटा पहिचान हो। शुद्ध सात्विक आहार आदि ग्रहण गर्नु, शुद्ध वस्त्र आदि धारण गर्नु, यो त हाम्रो सैद्धान्तिक जो नियम हो, धर्म नै हो। आचरणभित्र रहेका जुन चाहिँ हाम्रा आचारका कुराहरू हुन्। तर त्यो आडम्बरले मात्रै जीवनलाई कल्याण गर्दैन। आडम्बरले वास्तविक शान्ति प्राप्त हुँदैन, वास्तविक सुखलाई प्राप्त गर्न सकिँदैन र वास्तविक ईश्वरलाई प्राप्त गर्न सकिँदैन। जगतको जो मर्यादा छ, गुरु गोविन्द दोहु खरे काके लागु पाए, बलिहारी गुरु देवनी गोविन्द दियो मिलाए। गुरु र गोविन्द एकै ठाउँमा हुनुहुन्छ भने यतिखेर हामीले सम्मान गर्नुपर्छ कसलाई भनेर भन्दा पहिलो गुरुलाई। भगवान स्वयं प्रकट हुनुभएको छ भने पनि भगवानलाई देखाउने जो चाहिँ गुरु हुनुहुन्छ, गुरुको पहिलो सम्मान हामीले गर्नुपर्दछ। त्यसले गर्दाखेरि गुरु बनाएर बनिने कुरा होइन, गुरु त प्राप्त गर्ने कुरा हो। त अध्यात्म गुरु जसलाई दीक्षा गुरु भनिन्छ, दीक्षा गुरुको अत्यन्तै ठुलो महत्त्व रहेको छ। र गुरु परम्पराबाट, गुरुकुलीय पद्धतिबाट जसले ज्ञानलाई प्राप्त गरेको छ भने त्यहाँ आदर्शता, त्यहाँ नैतिकता, त्यहाँ मर्यादा, त्यहाँ सम्मान, त्यहाँ आचरणका कुराहरू, त्यहाँ तपका कुराहरू, त्यहाँ जपका कुराहरू, त्यहाँ ध्यान धारणाका कुराहरू प्रशस्त हुन्छन्। जो त्यो आचरणमा हुर्केर ब्रह्मचर्य समयलाई व्यतीत गरेर गृहस्थ जीवनमा प्रविष्ट गरेको हुन्छ, त्यहाँ अनन्त अनन्त गुणले त्यो गृहस्थ जीवन पनि राम्रो भएर जान्छ। पश्चात वानप्रस्थ हुँदै सन्यास र अन्तमा पनि आनन्दको साथमा, सन्तुष्टिको साथमा उसले यह देहलाई त्यागेर परमात्माको धामलाई प्राप्त गर्दछ। त्यो नै तप हो, त्यो नै जप हो, त्यो साधना हो। गुरुकुलको बास नै के हो भन्दा साधना हो। त्यसले गर्दा गुरुकुलीय पद्धतिद्वारा जो चाहिँ शिक्षा हासिल गर्ने हाम्रो शास्त्रीय परम्परा थियो, हाम्रो वैदिक काल थियो। आजकल यी सबै कुराहरू हटेको कारणले गर्दाखेरि हरेक व्यक्तिमा जुन चाहिँ नैतिकता छैन, आदर्शता छैन, मर्यादा छैन, अनुशासन छैन, काम क्रोध लोभ ईर्ष्या अहङ्कार रिस प्रचुर मात्रामा बढेको छ, तत्काल जुन चाहिँ आवेगमा उसले आफूले आफूलाई नष्ट गर्दछ, समाजलाई नष्ट गर्दछ। यो खालको जुन संस्कारको अहिले वृद्धि भएर गएको छ, यो के हो त भन्दा नैतिक शिक्षाको कमी। जहाँ नैतिक शिक्षाको कमी छ त्यहाँ कसरी चरित्रवान व्यक्तिको जन्म हुन्छ, त्यहाँ कसरी नैतिकवान व्यक्तिको जन्म हुन्छ। त्यसले गर्दा मनुष्य शरीर मात्रै मनुष्य होइन, मानवताभित्र हुनुपर्ने गुणहरू, नैतिकता, आदर्शवान, मर्यादा, अनुशासन जबसम्म रहेन भने मानव के हो त भन्दा राक्षस हो। त्यस कारणले गर्दाखेरि विद्या बिनाको साक्षरताले मनुष्यलाई कहिलेकाहीँ उल्टो राक्षस बनाउँछ। साक्षरको उल्टो हुन्छ राक्षस। विद्या विनय सम्पन्ने, विद्या ददाति विनयम, विनयम ददाति पात्रतम। विद्याले विनय बनाउँछ, विनयताले पात्रत्व प्रदान गर्दछ, त्यो पात्रताले सुख प्राप्त गर्दछ। त्यो सुख नै को हो त भन्दा ईश्वर हो। ईश्वरीय त्यो आनन्दमा डुब्नको निमित्त हामीले पहिले विद्या अध्ययन गर्नु पर्यो। यसभित्र रहेका जति पनि विप्र दुईषट गुणयुता दरविन्द नाभ अथवा 12वटा जुन चाहिँ गुण छन् त्यस विद्याभित्र, गुरुकुलीय पद्धतिभित्र, गुरुकुलीय परम्पराभित्र, त्यसभित्र रहेर त्यो अनुशासनलाई पालन गर्दै जसले गुरु परम्परालाई मानेर आफ्नो जीवनलाई यहाँसम्म ल्याएको छ भने ऊ झुक्ने, ऊ चुक्ने, ऊ अमर्यादित हुने अवस्था बेरलै आउँछ। त्यस कारणले गर्दाखेरि गुरुकुलीय पद्धतिद्वारा त्यो तपस्याको अवस्थामा, त्यो जपको अवस्थामा, त्यो योग अभ्यासको अवस्थामा, त्यो अध्ययनको अवस्थामा, त्यो अध्यापनको अवस्थामा, त्यो अध्यात्म विद्या लिँदै गरेको अवस्था, यो शक्ति सञ्चयको पनि अवस्था हो। ब्रह्मचर्य पालन के हो भन्दा शक्ति सञ्चयको अवस्था। गृहस्थ आश्रम किन भन्दा अब निकट भविष्यमा म अत्यन्तै ठुलो संसारमा अत्यन्तै ठुलो सङ्घर्षमा जाँदैछु, अत्यन्तै ठुलो मबाट अपेक्षित, मबाट धेरैले अपेक्षा गरेका हुन्छन्। त्यस कारणले गर्दा त्यसको लागि म के हुनुपर्छ भन्दाखेरि मसँग शक्ति हुनुपर्यो। त्यो शक्ति सञ्चयको जुन चाहिँ एउटा केन्द्र हो ब्रह्मचर्य आश्रम, जो गुरुकुलमा रहेर यसलाई पूर्ण गर्न सकिन्छ, गुरुकुलीय पद्धतिद्वारा पूर्ण गर्न सकिन्छ। र गुरुकुलीय पद्धतिबाट प्राप्त भएको जो विद्या, त्यो शिक्षाद्वारा जब हामी दीक्षान्तलाई प्राप्त गर्दछौँ, दीक्षित हुन्छौँ, अथवा कुनै गुरुबाट प्राप्त गरेको एउटा चन्दनलाई मात्र हामीले दीक्षितको संज्ञा दियौँ, दीक्षान्तको संज्ञा दियौँ भने त्यो गलत हुन जान्छ। तपाईँ भित्रबाट कतिको दीक्षित हुनुभयो, तपाईँले भित्रबाट कतिको नैतिकता आचरणवान तपाईँ बन्नुभयो, दया, करुणा, अहिंसा, मित्रभाव, सत्य, प्रेम आदिको स्रोत हो गुरुकुल। र ती गुरुकुलका जुन चाहिँ अधिष्ठाता भनेका गुरु हुन्, त्यसले गर्दा गुरुको सम्मान गर्ने दिन गुरु पूर्णिमा। आषाढ शुक्ल पूर्णिमा नै गुरु पूर्णिमा हो। आषाढ शुक्ल पक्ष प्रतिपदादेखि नवरात्रि प्रारम्भ हुन्छ। गुप्त नवरात्रि, शक्तिको उपासना, नवमी, दशमी, एकादशी, हरिशयनी एकादशी सबैभन्दा ठुलो पर्व यस समयमा आउँछ भने र पूर्णिमाको दिनलाई आषाढ शुक्ल पूर्णिमा, व्यास पूर्णिमा, गुरु पूर्णिमा भनेर गुरुलाई सम्मान गर्ने दिनको रूपमा चाहिँ सनातन धर्मग्रन्थ शास्त्रहरूमा जो चाहिँ व्याख्या भएका कुराहरूलाई मैले तपाईँहरू समक्ष राखेँ। यो भिडियो अन्तिमसम्म हेरेर तपाईँले गुरुको महिमा, गुरुको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। अन्तिमसम्म भिडियो हेरेर यसलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। 2083 साल गुरु पूर्णिमाको मङ्गलमय शुभकामना तपाईँहरूलाई। यसै गरेर 2026 जुलाई 29 तारिक गुरु पूर्णिमा रहेको छ। सम्पूर्ण संसारभरि रहनुहुने सनातन धर्मावलम्बीहरू हजुरहरू सबैलाई गुरु पूर्णिमाको मङ्गलमय शुभकामना। जय सत्य सनातन। ओम गुरवे नमः।